यहाँ राजा पृथ्वीनारायण शाहको बारेमा करिब 1000 शब्दको नेपालीमा लेखिएको कथा प्रस्तुत गरिएको छ। राजा पृथ्वीनारायण शाहको प्रेरणादायी कथा। नेपाल एकीकरणको इतिहासमा एउटा अमिट नाम हो राजा पृथ्वीनारायण शाह। उनी न केवल एक वीर योद्धा थिए, तर एक दूरदर्शी, राष्ट्रप्रेमी र कुशल कूटनीतिज्ञ पनि थिए। उनको नेतृत्वमा साना साना 22 24 राज्यहरूलाई एकीकृत गरी आजको आधुनिक नेपालको आधारशिला निर्माण गरिएको हो। प्रारम्भिक जीवन। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 साल पौष 27 गते गोर्खा दरबारमा राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोरा भएर भएको थियो। बाल्यकालदेखि नै उनी साहसी, बुद्धिमान र देशभक्त थिए। गोर्खा दरबारको वातावरणले उनलाई राजनीतिक चातुर्य र नेतृत्व दक्षता सिकायो। शिक्षाका लागि उनलाई गुरुकुलमा पठाइयो, जहाँ उनले धर्म, राजनीति, युद्धकला र रणनीतिको ज्ञान लिए। उनलाई भारत भ्रमण गराइयो, जहाँ उनले भारतीय शासकहरूबाट सिक्ने मौका पाए। त्यसले उनलाई कूटनीतिक दृष्टिकोण र सैन्य रणनीतिमा अझ प्रवीण बनायो। एकीकरणको प्रारम्भ। पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाको राजा बने। उनी राजा बनेको केही समयमै उनले नेपाल एकीकरणको महत्व बुझे। त्यस बेलाको नेपाल भनेको आजको नेपाल होइन। यहाँ 22 र 24 राज्य मिलेर बनेका थुप्रै स्वतन्त्र साना साना राज्यहरू थिए। ती सबै आपसमा झगडामा लिप्त थिए र यसै मौका छोपी अंग्रेजहरू भारततिरबाट विस्तार गर्दै थिए। उनले भने, नेपाल 4 जात 36 वर्णको साझा फूलबारी हो। यसको अर्थ नेपाल विविधतामा एकता भएको देश हो, जसलाई एकताबद्ध बनाएर मात्र रक्षा गर्न सकिन्छ। राष्ट्रप्रेम अनिवार्यता। काठमाडौँ उपत्यका कब्जाको रणनीति। पृथ्वीनारायण शाहको ध्यान काठमाडौँ उपत्यका कान्तिपुर, भक्तपुर, पाटनतर्फ केन्द्रित भयो, किनभने यो उपत्यका व्यापार, संस्कृति र राजनीतिक दृष्टिले अति नै महत्त्वपूर्ण थियो। उनी काठमाडौँ उपत्यका कब्जा गर्नु अघि नै आसपासका किल्ला जस्तै नुवाकोट, धुलीखेल, मकवानपुर लगायत कब्जा गर्न थाले। सन् 1744मा नुवाकोट विजय भएपछि काठमाडौँ उपत्यका चारैतिरबाट घेलाबन्दीमा पर्यो। त्यसपछि उनले आर्थिक नाकाबन्दी गरे, जसले गर्दा उपत्यकाका राज्यहरू कमजोर बन्न थाले। सन् 1768मा उनले काठमाडौँ विजय गरे। त्यसपछि भक्तपुर र पाटनलाई पनि क्रमशः कब्जा गरे। यसरी उनी काठमाडौँ उपत्यका एकीकरणमा सफल भए। राष्ट्र निर्माणको दूरदृष्टि। राजा पृथ्वीनारायण शाहले केवल युद्ध गरेर देश जित्ने काम गरेनन्, उनले देश बनाउने काम पनि गरे। उनी विदेशी हस्तक्षेपको विरोधी थिए। त्यसैले उनले नेपाललाई अंग्रेज र चीनको बीचमा रहेको दुखिलो सानो फूल भने। यसले उनको विदेश नीतिको दृष्टिकोण देखाउँछ, आत्मनिर्भर नेपाल। उनले धर्म, संस्कृति र परम्पराको संरक्षण गर्नुपर्छ भन्ने मान्यता राख्थे। उनले सेना सुदृढ बनाउनु पर्ने, आन्तरिक व्यापारमा आत्मनिर्भर हुनुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने र सबै जात जातिलाई समान व्यवहार गर्ने नीति ल्याएका थिए। शिक्षा दृष्टि र नीति। उनले लेखेको दिव्य उपदेश नामक ग्रन्थमा उनले आफ्नो नीति, दर्शन र शिक्षा दिएका छन्। यस ग्रन्थमा उनले राजा, जनता, सेना र मन्त्रीहरूलाई कस्तो हुनुपर्छ भन्ने विषयमा स्पष्ट मार्गनिर्देशन दिएका छन्। उनी मान्दथे कि राजा केवल शासक होइन, जनता सेवा गर्ने जिम्मेवार अभिभावक हो। उनका अनुसार देश बिग्रिन्छ भने राजा जिम्मेवार हुन्छन्। उनले भनेका छन्, निष्पक्ष, इमान्दार र राष्ट्रप्रेमी राजा भएमा देश स्वतः उन्नत हुन्छ। निधन र योगदान। पृथ्वीनारायण शाहको निधन विक्रम सम्वत 1831 साल माघ 1 गते भयो। निधन हुनु अघि नै उनले नेपालको एकीकरणको आधार तयार गरिसकेका थिए। उनका उत्तराधिकारीहरूले उनको नीति अनुसार नेपाललाई विस्तार गरे र अझ सुदृढ बनाए। उनको योगदानको मूल्याङ्कन गर्दा उनी केवल राजा होइनन्, नेपालको एकताको प्रतीक हुन्। उनको योगदान बिना आजको नेपालको अस्तित्व कल्पना गर्न सकिँदैन। राष्ट्र निर्माण जिउँदा टिपे। राजा पृथ्वीनारायण शाहको जीवन एक प्रेरणाको स्रोत हो। उनले देखाएको दूरदृष्टि, राष्ट्रप्रेम, निष्ठा र साहस आजको पुस्ताले पनि अनुसरण गर्न आवश्यक छ। देश निर्माण केवल युद्धले होइन, विचार, नीति र दूरदर्शिताद्वारा हुन्छ भन्ने पाठ उनले दिएका छन्। उनले देखाएको मार्ग आज पनि उत्तिकै सान्दर्भिक छ: स्वाधीनता, आत्मनिर्भरता र राष्ट्रिय एकता। नेपाली जनताले उनलाई राष्ट्र निर्माताको उपाधि दिएका छन्, जुन पूर्णतः उचित छ।
पृथ्वीनारायण शाहको जीवनलाई स्मरण गर्नु भनेको देशप्रेमको शिक्षालाई आत्मसात गर्नु हो।